नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। निर्वाचन आयोगले आजदेखि जिल्लाहरूमा निर्वाचन सामग्री पठाउन सुरु गरेको छ। आज मुगु, बाजुरा, अछाम, जाजरकोट, ताप्लेजुङ, सोलुखुम्बु र काठमाडौँ जिल्लाका लागि निर्वाचनका लागि आवश्यक पर्ने सामग्री पठाइएको छ। अन्य जिल्लामा पनि क्रमशः निर्वाचन सामग्री पठाइने आयोगले जनाएको छ। यस्तै आज देशभरका 77वटै जिल्लामा मुख्य निर्वाचन अधिकृत र 676वटा स्थानीय तहमा निर्वाचन अधिकृतको कार्यालय स्थापना भएका छन्। 77 जिल्लाका मुख्य निर्वाचन अधिकृतले जिल्ला सदरमुकाम रहेको गाउँपालिका वा नगरपालिकाको केन्द्रमा मुख्य निर्वाचन अधिकृतको कार्यालय र अन्य 676 निर्वाचन अधिकृतहरूले सम्बन्धित पालिकामा निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्नेछन्। निर्वाचन स्वच्छ, निष्पक्ष, पारदर्शी तथा भयमुक्त वातावरणमा सम्पन्न गराउनका लागि स्वतन्त्र ढंगले पर्यवेक्षण गराउन आयोगले निर्वाचन पर्यवेक्षण निर्देशिका 2078 बमोजिमको मापदण्ड पूरा गरेका 44वटा राष्ट्रिय संस्थाहरूलाई पर्यवेक्षण अनुमति दिने निर्णय गरेको छ। उक्त संस्थाहरूबाट तोकिएको योग्यता पुगेका 10,000 भन्दा बढी पर्यवेक्षकहरूले मुलुकभरका तोकिएको मतदान स्थलमा पुगी पर्यवेक्षण गर्नेछन्। पर्यवेक्षकहरूलाई आयोगले पर्यवेक्षण गर्ने मतदान स्थल समेत खुलाई छुट्टा छुट्टै परिचय पत्र उपलब्ध गराउने प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। यस्तै आयोगका अनुसार आजसम्म 53 जिल्लाका लागि 1 करोड 19 लाख मतपत्रको छपाई भइसकेको छ। बाँकी जिल्लाको मतपत्र छाप्ने क्रम जारी छ। सत्तामा रहेका 5 दलीय गठबन्धनले 7वटै प्रदेशमा संयुक्त चुनावी सभा गर्ने भएका छन्। नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेलको संयोजकत्वमा बसेको स्थानीय तह चुनाव तयारी तथा अनुगमन समितिको आज बसेको बैठकले यस्तो निर्णय गरेको हो। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङले वैशाख 18 गतेदेखि 22 गतेसम्म चुनावी सभा गर्ने तयारी भइरहेको बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले विकास उन्मुख मुलुकको आर्थिक क्षेत्रको सुधारका लागि सहयोग गर्न आग्रह गर्नुभएको छ। चीनको हेनान प्रान्तमा जारी एसियाका लागि बोआओ फोरमको वार्षिक सम्मेलनलाई भिडियो सन्देशमार्फत सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले महामारी नियन्त्रण, रोकथाम गर्न र आर्थिक सुधारका लागि प्रोत्साहन सहयोग गर्न बोआओमा आबद्ध मुलुकहरूसँग आग्रह गर्नुभएको छ। उहाँले गुणस्तरीय शिक्षा, स्वास्थ्य र स्वास्थ्य पूर्वाधारको विकासमा लगानी गर्नुपर्ने धारणा पनि राख्नुभयो। नेपाल जस्ता विकास उन्मुख देशको आर्थिक सुधारका लागि विश्व समुदायलाई उदार प्याकेज ल्याउन उहाँले आग्रह गर्नुभएको परराष्ट्र मन्त्रालयले जनाएको छ। राष्ट्रपति भण्डारीले जलवायु परिवर्तनका कारण परिरहेको असरमा पनि सबै मुलुकले पारस्परिक सहयोग र साझेदारीका गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले जलवायु परिवर्तनको विषय कुनै देश विशेषको मात्रै नभएकाले विश्वका सबै मुलुक सचेत हुनुपर्ने पनि उल्लेख गर्नुभयो। सर्वोच्च अदालतले उपभोक्ता समिति मार्फत गरिने खरिद कार्य रोक्का गर्न दिएको अल्पकालीन आदेशमा वैशाख 12 गते दुवै पक्षलाई छलफलमा बोलाइएको छ। जितबहादुर श्रेष्ठले दायर गरेको रिटमा प्रारम्भिक सुनवाई गर्दै सर्वोच्चले वैशाख 12 गते दुवै पक्षलाई छलफलका लागि बोलाइएको हो। उपभोक्ता समिति मार्फत गरिने खरिद कार्य रोक्का गर्न सहरी विकास मन्त्रालयले गरेको पत्र कार्यान्वयन नगर्न सर्वोच्चले वैशाख 5 मा अल्पकालीन अन्तरिम आदेश दिएको थियो। न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले आदेश दिँदै दुवै पक्षलाई छलफलमा बोलाइएको सर्वोच्च अदालतले बताएको छ। मन्त्रालयले गत कार्तिक 14 गते उपभोक्ता समिति मार्फत गरिने खरिद कार्य रोक्का गर्ने निर्णय गरेसँगै कार्यान्वयनका लागि कार्तिक 16 मा परिपत्र गरेको थियो। सर्वोच्च अदालतले 15 दिनभित्र लिखित जवाब पेश गर्न पनि विपक्षलाई आदेश समेत दिएको छ। निर्माण व्यवसायीहरूले सार्वजनिक खरिद अनुगमनको कार्यालयमा धरना दिएका छन्।
निर्माण सामग्रीहरूमा अप्रत्याशित रूपमा मूल्यवृद्धि भएको भन्दै निर्माण व्यवसायीहरूले आज आन्दोलन स्वरूप धरना दिएका हुन्। नेपाल निर्माण व्यवसायी महासंघको अगुवाईमा निर्माण व्यवसायीहरूले मूल्य वृद्धि निर्देशिका भाग 2 ल्याउन माग गरेका छन्। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले निर्माण सामग्रीको अप्रत्याशित रूपमा मूल्य वृद्धि हुँदा निर्माणको काम अगाडि बढाउन नसकिएको बताउनुभयो। निर्माणको काम अगाडि बढाउनका लागि सरकारले अविलम्ब मूल्य वृद्धि निर्देशिका भाग 2 ल्याउनुपर्ने उहाँको भनाइ छ। सरकारले निर्देशिका नल्याएमा कन्स्ट्रक्सन होलिडे अर्थात् निर्माण सम्बन्धी काम ठप्प पार्ने अवस्था आउने उहाँले बताउनुभयो। आफूहरूले पटक पटक प्रधानमन्त्री, अर्थमन्त्री सहित सरोकारवाला मन्त्री र अधिकारीलाई भेटेर निर्देशिका जारी गर्न आग्रह गरे पनि कुनै सुनवाई नभएको उहाँको गुनासो छ। विगतमा सरकारलाई पटक पटक ध्यानाकर्षण गराउँदा पनि माग सुनवाई नभएकाले विरोधको कार्यक्रमलाई निरन्तरता दिइने महासंघले जनाएको छ। यही वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि रामेछापका सबै पालिकामा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ। आज जिल्लाका सबै स्थानीय तहमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ। वैशाख 30 गतेका लागि तोकिएको निर्वाचनका लागि रामेछाप सहित देशभर एकैपटक कार्यालय स्थापना गरिएको हो। जिल्लाको 8वटै स्थानीय तहमा कार्यालय स्थापना गरिएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। निर्वाचन अधिकृतहरू नियुक्ति पत्र लिएर पालिका स्तरमा खटिसकेका छन्। रामेछाप नगरपालिकामा गीता गुरुङ, मन्थली नगरपालिकामा डाक्टर दिवाकर भट्ट, खाँडादेवी गाउँपालिकामा वासुदेव लम्साल, गोकुलगंगा गाउँपालिकामा रामप्रसाद पौडेल, सुनापति गाउँपालिकामा लक्ष्मण उपाध्याय घिमिरे, उमाकुण्ड गाउँपालिकामा योगेन्द्र प्रसाद ढुङ्गेल, दोरम्बा सैलुङ गाउँपालिकामा प्रेमराज पौडेल र लिखु तामाकोशी गाउँपालिकामा तारादेवी महर्जनले निर्वाचन अधिकृतको जिम्मेवारी सम्हाल्नु भएको छ। निर्वाचन अधिकृतको कार्यालयमा निर्वाचन अधिकृत, सहायक निर्वाचन अधिकृत, सहायक कर्मचारी, लेखापाल, कम्प्युटर अपरेटर, सवारी चालक, कार्यालय सहयोगी, पीएसओ सहित 9 जना कर्मचारी रहनेछन्। भोलिदेखि सुरु हुने एसईई परीक्षामा रामेछापबाट 3389 जना परीक्षार्थी सहभागी हुने भएका छन्। रामेछापमा 3347 जना नियमित र 42 जना ग्रेड वृद्धितर्फका परीक्षार्थी यस वर्षको एसईई परीक्षामा सहभागी हुने शिक्षा समन्वय इकाइ रामेछापका प्रमुख भरत भट्टराईले जानकारी दिनुभयो। रामेछापमा एसईई परीक्षाको सम्पूर्ण तयारी पूरा भएको छ। रामेछापमा 21वटा परीक्षा केन्द्र, 21 जना केन्द्र अध्यक्ष, 23 जना सहायक केन्द्र अध्यक्ष, 169 जना निरीक्षक र 315 जना सुरक्षाकर्मी परिचालन हुने भट्टराईले बताउनुभयो। भोलिदेखि देशैभर एसईई परीक्षा सुरु हुँदैछ। आइएमई जनरल इन्सुरेन्स मार्फत रामेछाप जिल्लामा पहिलो पटक जुनारको बीमा गरिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ रामेछाप जुनार जोन मार्फत आज रामेछाप नगरपालिका वडा नम्बर 6 पुराना गाउँका 3 जना जुनार कृषकहरूले लगाएको जुनारको बोट गणना गरी बीमा गरिएको हो। जसअनुसार शेरबहादुर तामाङले लगाएका 235 बोट, हेमबहादुर तामाङले लगाएका 250 बोट र पृथ्वी तामाङले लगाएका 130 बोट जुनारको बीमालेख आज किसानको बगैँचामा नै गएर आइएमई जनरल इन्सुरेन्स मन्थलीका शाखा प्रमुख विपिन भट्टराईले हस्तान्तरण गर्नुभएको हो। स्थानीय तहको निर्वाचन आउन अब 22 दिन मात्रै बाँकी छ। तर रामेछापका मतदाताहरू भने मत खसाल्ने वा नखसाल्ने भन्नेमा अन्यलमै छन्। निर्वाचनका लागि टिकट पाइसकेपछि भोट माग्न जनताका घरदैलोसम्म पुग्ने जनप्रतिनिधिहरूले गरेका कतिपय प्रतिबद्धता पूरा नभएको स्थानीय नागरिकको गुनासो छ। 2074 सालको चुनावको बेला सर्वसाधारणको सेवाका लागि बाटो निर्माण, गुणस्तरीय शिक्षा, स्वास्थ्यको सहज पहुँच, कृषि उपजको उचित बजारीकरण जस्ता थुप्रै प्रतिबद्धता गरेका जनप्रतिनिधिले आफ्ना भाका पूरा नगरेको हुँदा आगामी निर्वाचनमा मत खसाल्ने वा नखसाल्ने मतदाताबीच बहस हुन थालेको छ। मत हालेर विजयी बनाए पनि फेरि 5 वर्षमा गरेका प्रतिबद्धता पूरा नहोला कि भन्ने चिन्ताका कारण मतदाताहरू अन्यलमा छन्। र गोरखापत्र संस्थानका पूर्व महाप्रबन्धक वसन्त प्रकाश उपाध्याय पक्राउ परेका छन्।
काठमाडौँ प्रहरी परिसरको टोलीले आज चन्द्रगिरीबाट उपाध्यायलाई पक्राउ गरेको हो। उपाध्यायलाई 68 लाख रुपियाँको चेक बाउन्स गरेको जाहेरीका आधारमा पक्राउ गरिएको परिसरले जनाएको छ। अङ्गद खड्काको जाहेरीपछि प्रहरीले उपाध्यायको खोजी गरिरहेको थियो। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।